मधेश प्रदेशका जिल्लाहरूका विभिन्न चोक, गल्ली तथा सडकहरूमा ट्राफिक व्यवस्थापन अस्तव्यस्त देखिएको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय मधेश प्रदेशले पछिल्लो समय ट्राफिक व्यवस्थापनको कार्यभन्दा पनि जरिवाना असुलीमा ध्यान केन्द्रित गर्दा ट्राफिक व्यवस्थापन सहज हुन नसकेको सवारी चालकहरूको गुनासो छ।
ट्राफिकले धेरै दुःख दिन्छ हामीले। अब रोडे हरेक टिपै पछि हामीले फाइन काट्दा पनि उसले एक्स्ट्रा पैसा 150 खानुलाई माग्छ, हामीलाई चिसो खानु चाहियो, यो खान चाहियो भनेर माग्छ। अब यसो होइन, उताबाट पनि आउँदा त्यस्तै गर्छ, हामीलाई चेकिङ गर्छ, घरि यो मिलेन घरि त्यो मिलेन भनेर रोक्छ गर्छ। सबै हामीसँग कागजपत्र बिलबुक सबै टन्च हुँदा पनि अब यो घरि मिलेन अरे घरि त्यो मिलेन भनेर फाइन काटिदिन्छ।
छ ड्राइभरलाई 150 माग्छ, चिट पनि काटिदिन्छ, कागजपत्र टन्च भयो नि उताबाट लोकलमा आउँदा नि 150 माग्छ।
लामो तथा छोटो दूरीका र साना तथा ठूला सवारी साधनहरूका साथै मालवाहक तथा यात्रुवाहक सवारी साधनहरूलाई विभिन्न बहानामा ट्राफिक प्रहरीले दुःख दिने गरेको सवारी चालकहरूका साथै सवारी धनीहरूको गुनासो छ।
जुन कार्य गरिरहनु भएको छ, जुन रकम असुल गर्ने काम गर्नुभएको छ, म त्यसको स्वयं भागीदारी पनि छु, होइन। मलाई यो विषयमा धेरै जानकारी छ। उहाँले टेम्पूका, म्याजिकका र बसका सम्पूर्ण यातायात व्यवसायीहरूसँग मासिक रूपले उहाँले पैसा उठाउने गर्नुभएको छ र रकम उठाउनु एकदम निन्दनीय छ र उहाँले जुन यो ट्राफिक नियमको पालना गर्नुपर्ने हो, उहाँले त्यो गराउन सक्नुभएको छैन। दुईजना तिनजना चढ्ने टेम्पूमा दसौँजना मान्छे चढिया छ। म्याजिकमा 8वटा सिट हुन्छ, उहाँ 18जना चढिएको छ। त्यसको सब प्रमाण हामीले पनि उहाँहरूलाई गएर भनेको छौँ, देखाएको छौँ, यस्तो भयो, गलत भयो, यो गर्नु भएन भन्दा, तर उहाँले यो विषयमा चासो राख्नुहुन्न। यो उहाँको जुन कार्य छ त्यो निन्दनीय छ।
मधेश प्रदेशका जिल्लाहरूका विभिन्न चोक, गल्ली तथा सडकहरूमा बिना भन्सारका भारतीय सवारी साधनहरूको समेत निर्बाध रूपमा आवतजावत भइरहेको भए पनि ट्राफिक प्रहरीको ध्यान नपुगेको सर्वसाधारणले गुनासो गरेको भए पनि ट्राफिक प्रहरीले भने आफूहरूको जनशक्तिले भ्याएसम्म राम्रो काम गर्ने प्रयास गरेको बताएका छन्।
ट्राफिक प्रहरीले ट्राफिक कारवाहीको लागि एउटा सवारी साधनलाई नियमित रूपमा परिचालन गर्नको लागि, सञ्चालन हुनको लागि चाहिँ अब ट्राफिक प्रहरीहरूले काम गर्ने हो। ट्राफिक प्रहरीहरूले पैसा लिने अवस्था हुँदैन र सङ्गठन अहिले जिरो टोलरेन्समा चलेको अवस्था हो र यदि कसैले लिएको कुराहरू हामीहरूमा जानकारी आयो, हामीहरूमा त्यो प्रमाणहरू आयो भने हामीले कारवाही पनि गरेका छौँ।
ट्राफिक प्रहरीले कागजपत्र नभएको, सिट क्षमताभन्दा बढी यात्रु तथा भार वहन क्षमताभन्दा बढी मालवस्तु बोक्दा पनि कारबाही गर्नुको सट्टा कमिसन असुल्ने छाड्ने गरेको सवारी चालकहरूको भनाइ छ। राजमार्ग क्षेत्रमा खटिनुपर्ने ट्राफिक प्रहरीहरू जंगल क्षेत्रका साथै साँघुरा बाटाहरूमा चेकिङको नाममा बस्ने र जरिवाना असुलीमा लाग्ने गरेको कारण मुख्य चोक पूर्व पश्चिम राजमार्गको क्षेत्रको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको सर्वसाधारणको गुनासो रहँदै आएको छ। राजमार्गमा जाम हुने साथै मालवाहक र पशु चौपाया लोड भएका सवारी साधनलाई रोकेर चेकजाँचको नाममा सवारी चालकहरूलाई दुःख दिने र रकम असुल्ने गरेको गुनासो सधैँ रहँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।